नमस्कार, बाह्रखरी टेलिभिजनको कार्यक्रम प्रतिवादमा यहाँहरूलाई स्वागत गर्दछु। नेपाल यस्तो देश हो जहाँ राजनीतिका धेरै कुराहरू हुन्छन्। किन राजनीतिका कुरा हुन्छन् भने नेपालमा अरू धेरै कुरा गर्नको लागि धेरै विकास निर्माणका कुराहरू धेरै छैनन्। योपल्ट पनि राजनीतिकै कुरा लिएर हामी तपाईँहरू समक्ष आएका छौँ। अहिलेको राजनीति भनेको चाहिँ महाधिवेशनको राजनीति भएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनको लागि महाधिवेशन नगरेको पार्टीहरूले भाग लिन नपाउने भन्ने घोषणा गरिसकेपछि राजनीतिक दलहरू महाधिवेशनको लागि दौडधुप गर्न थालेका छन्। अब यही क्रममा अस्तिसम्म सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन चितवनमा मङ्सिर 10 देखि 13 गतेसम्म हुँदैछ। यो महाधिवेशनको त्यति धेरै चर्चा छैन। किन चर्चा छैन भने केपी शर्मा ओली अध्यक्ष हुने कुरा निश्चित छ र उनले छानेकै व्यक्तिहरू अरू पदाधिकारीहरू हुने भए हुनाले यसमा धेरै चर्चा, धेरै विवाद रहेको छैन। अर्को महाधिवेशन जानेवाला पार्टी छ राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले मङ्सिर 11 देखि 13 सम्म महाधिवेशन गर्दैछ। त्यस पार्टीमा पनि अध्यक्ष 3 जना छन्, कमल थापा, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जङ्गबहादुर राणा। अब यो 3 जनामा अरू 2 जना थपेका छन्, पूर्वबाट राजेन्द्र लिङ्गदेन र पश्चिमबाट धवल शमशेर जबरा। यो पार्टीको पनि महाधिवेशनमा त्यति धेरै चर्चा किन छैन भने यो पार्टी आफैमा धेरै चर्चित अथवा चाहिँ नि राष्ट्रिय राजनीतिमा त्यति ठुलो प्रभाव पार्न नसकिरहेको कारणले गर्दा अहिले यो पार्टीको पनि महाधिवेशन त्यति चर्चामा छैन। महाधिवेशन कसको चर्चामा छ त भन्दाखेरि मङ्सिरको अन्त्यतिर हुन गइरहेको नेपाली काङ्ग्रेसको महाधिवेशन चाहिँ एकदमै चर्चामा छ। तर चर्चा कसरी छ भने को मान्छे लड्दैछ, कुन व्यक्ति लड्दैछ, कसरी कसले के गर्दैछ भन्ने कुराहरू, को कतापट्टि लाग्दैछ, को को मिल्दैछन् भन्ने कुराहरू चर्चामा छ। र आजको प्रतिवादको कार्यक्रममा हामी के भन्न गइरहेको छौँ भने यो व्यक्ति होइन, प्रवृत्तिवादी हुनुपर्ने, कुन प्रवृत्ति, कस्तो खालको मान्छे, कस्तो इमान्दार, कस्तो सक्षम हुनुपर्नेमा व्यक्तिवादी किन भइरहेको छ, नेपाली काङ्ग्रेसको महाधिवेशन चाहिँ किन व्यक्तिवादी हुँदै गइरहेको छ भन्ने विषयमा आजको कार्यक्रम प्रतिवाद केन्द्रित रहनेछ।
कार्यक्रम प्रतिवाद, समाज परिवर्तनको नयाँ आयाम।
नेपाली काङ्ग्रेसको महाधिवेशनको चर्चा चलिराख्दाखेरि नेपाली काङ्ग्रेस भन्ने दल के हो, कस्तो हो भन्ने कुरा भनिराख्नु पर्दैन। 2007 सालमा राणा शासन अन्त्य गर्न सुरु भएको यो नेपाली काङ्ग्रेस, त्यसपछि 17 सालमा राजा महेन्द्रले कु गरिहाले, 15 सालमा नेपाली काङ्ग्रेसको सरकार थियो, तर 17 सालमा राजा महेन्द्रले कु गरिहाले। 36 सालमा एउटा ठुलो आन्दोलन भयो, जनमत सङ्ग्रह भयो, त्यसको लिडरसिप पनि नेपाली काङ्ग्रेसले गरेको थियो। 46 सालको प्रजातान्त्रिक आन्दोलनको अथवा पञ्चायत विरोधी आन्दोलनको लिडरसिप पनि नेपाली काङ्ग्रेसले नै गरेको थियो र 62-63 सालको लोकतन्त्रको लागि गरिएको आन्दोलन पनि नेपाली काङ्ग्रेसले नै गरेको थियो। भनेपछि नेपाली काङ्ग्रेस चाहिँ नि लगातार रूपमा जनताको अधिकार स्थापित गर्नको लागि एउटा सक्षम, नेपालको सबैभन्दा पुरानो, सबैभन्दा प्रभावशाली, सबैभन्दा भरपर्दो दल हो भन्ने कुरामा कुनै शङ्का रहेन। तर 2046 सालदेखि लगातार रूपमा करिब करिब शासनमा धेरै वर्ष बसेको, सबै वर्ष होइन, धेरै वर्ष शासनमा बसेको नेपाली काङ्ग्रेस शासन गर्नलाई अथवा शासकको रूपमा पनि त्यति सशक्त देखिएन। बीपी कोइराला जस्ता युग पुरुष, महानायक, राजनीतिका एउटा पर्याय बीपी कोइराला जस्ता व्यक्तिको पार्टी त्यसपछि कृष्णप्रसाद भट्टराईको हातमा गयो। बीपी पछि कृष्णप्रसाद भट्टराई पनि एउटा सक्षम, इमान्दार र कुनै पनि किसिमको लोभ मोह नभएको एउटा चाहिँ नि अत्यन्त उच्च नैतिक धरातलमा बसेका व्यक्ति थिए। उनको पालामा पनि त्यति विवाद भएन। तर जुन बेला गिरिजाप्रसाद कोइराला सभापति र धेरै समयसम्म प्रधानमन्त्री भए, त्यस बेलामा नेपाली काङ्ग्रेसले इमान्दारिताको लागि, लोकतन्त्रको लागि अथवा अरू कुराको लागि त्यति ठुलो साख जमाउन सकेन। अर्थात् नातावाद, कृपावाद, भ्रष्टाचारवाद, सम्पूर्ण किसिमका विसङ्गतिहरू, विकृतिहरू गिरिजाप्रसाद कोइरालाको पालामा बढेर गए।
त्यसपछि सभापति गिरिजाप्रसाद कोइराला दिवंगत भइसकेपछि सभापति भएका सुशील कोइराला, जो चाहिँ 13औं महाधिवेशनभन्दा अगाडि 12औं महाधिवेशनबाट चाहिँ सभापति भएका थिए, उनले धेरै समय पाएनन्। प्रधानमन्त्री पनि भए, तर त्यो सुधार गर्ने उनको चाहिँ नि इच्छा भए पनि, ध्येय भए पनि र उनी पनि एउटा इमान्दार नेता भए पनि सुधार गर्न त्यति सकेनन्। 13औं महाधिवेशनमा रामचन्द्र पौडेललाई पराजित गर्दै शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति भए र अहिले 14औं महाधिवेशनमा शेरबहादुर देउवाको विपक्षमा को उठ्छ, कसले शेरबहादुर देउवालाई पराजित गर्न सक्छ र अबको नेतृत्व कस्तो हुन्छ भन्ने चर्चा चलिरहँदाखेरि नेपाली काङ्ग्रेस वास्तवमा सशक्त रूपमा जनताको लागि, जनताको अधिकार स्थापित गर्नको लागि, विकास गर्नको लागि चाहिँ त्यस्तो किसिमको नेतृत्व दिन सक्छ कि सक्दैन भन्ने चर्चा चलिरहेको छ। शेरबहादुर देउवा अहिलेका सभापति, अहिलेका प्रधानमन्त्री, उनका विरुद्धमा को को महाधिवेशनमा उम्मेदवारी दिँदैछन् भन्ने कुरामा सबैभन्दा पहिला त उनकै खेमा, उनकै गुट र उनसँग धेरै वर्ष लामो समय निकट भएर बसेका उनका उपाध्यक्ष महेन्द्र नारायण निधिका सुपुत्र विमलेन्द्र निधि चुनावी मैदानमा उत्रिएका छन् र उनले चुनावी मैदानमा उत्रिएपछि शेरबहादुर देउवाको लागि एक प्रकारको चाहिँ नि शेरबहादुर देउवाको खेमा त्यति बलियो नहुन सक्छ अथवा उनलाई चाहिँ धक्का हुनसक्छ भन्ने कुरा चर्चा चलेको छ। शेरबहादुर देउवाको खेमा बाहेक विरोधी खेमाको नेतृत्व गरिरहेका, अहिलेसम्म विरोधी खेमाका नेतृत्वको लागि पहिलो व्यक्ति देखिएका रामचन्द्र पौडेल, जो 13औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित भएका थिए, रामचन्द्र पौडेल पनि अब 14औं महाधिवेशनमा एकचोटि म पार्टीको सभापति हुन्छु, जसरी पनि मैले एकचोटि सभापति हुनुपर्छ भनेर उनी लागि परेका छन्। तर उनलाई उनकै गुटबाट, उनकै समूहबाट त्यति समर्थन देखिएको छैन। गणेशमान सिंहका सुपुत्र प्रकाशमान सिंहले स्पष्ट ढङ्गमा अब रामचन्द्र पौडेलजीको जमाना सकियो, रामचन्द्र पौडेलजी अब उठ्नुहुन्न, अब हामीले उठ्नुपर्छ, अब हामीले नेतृत्व लिनुपर्छ भनेर स्पष्ट ढङ्गमा अगाडि बढेका छन्। र रामचन्द्र पौडेलकै समूह भनेर मानिएको कोइराला बन्धुहरू अथवा कोइराला ब्रदर्स भनौँ, जो बीपी कोइरालाका सुपुत्र डाक्टर शशाङ्क कोइराला, बीपी कोइरालाका भतिजा डाक्टर शेखर कोइराला, गिरिजाप्रसाद कोइरालाकी सुपुत्री सुजाता कोइराला, कोइराला समूहबाट पनि एकजनाको उम्मेदवारी पर्ने निश्चित छ। डाक्टर शेखर कोइराला अथवा डाक्टर शशाङ्क कोइरालामा अझै छलफल हुँदैछ। त्यसरी सबैतर्फबाट जसरी व्यक्तिहरू नेतृत्वको लागि अगाडि बढिरहेका छन्, त्यसमा एउटै कुरा के देखिएको छ भने को व्यक्ति कसको नजिक हो, को कसको छोरा हो, को कसको चाहिँ क्षमता छ, को को मिलेका छन्। गगन थापाले कसलाई समर्थन गरेका छ, केपी सिटौलाले कसलाई समर्थन गरेका छन्, हैन, विश्वप्रकाश कताबाट उठ्छन् भन्ने टाइपका धेरै क्यालकुलेसन्सहरू, हिसाब किताब चाहिँ भइरहेका छन्। तर कुन व्यक्ति कस्तो छ, शेरबहादुर देउवा ठिक हो कि होइनन्, उनलाई हराउनु पर्ने भए किन हराउनु पर्ने, विमलेन्द्र निधि के कारणले राम्रा हुन्, रामचन्द्र पौडेल किन उठ्नुपर्छ, किन जित्नुपर्छ, के हो उनका चाहिँ राम्रा पक्षहरू, प्रकाशमान सिंहका पक्ष के हुन्, राम्रा पक्षहरू के हुन्, प्रकाशमान सिंह किन नेतृत्व लिनुपर्छ, त्यही कुरा शशाङ्क अथवा डाक्टर शेखर कोइरालाले किन नेतृत्व लिनुपर्छ, के छ क्षमता, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा कसैको पनि सोच गएको छैन। कसैले पनि उनीहरूको क्वालिटीको कुरा, उनको गुणवत्ताको कुरा, देशको लागि उनीहरूले गर्न सक्ने योगदानको कुरा, पार्टीको लागि उनीहरूले गर्न सक्ने योगदानको कुरामा विशेषतः नेपाली काङ्ग्रेसका महाधिवेशनका प्रतिनिधिहरू त्यति सोचमा छन् जस्तो देखिँदैन। आजको प्रतिवादको कार्यक्रमको मूल उद्देश्य पनि उनीहरू यो सोचमा हुनुपर्ने भएन भन्ने नै हो। नेपाली काङ्ग्रेसले 2047 सालदेखि सरकारमा बस्दाखेरिदेखि अघि पनि भनियो कि नातावाद, कृपावाद, भ्रष्टाचार एकदमै बढाएर लग्यो, त्यसलाई रोक्न सकेन अथवा उनीहरूको गुटवादको कारणले गर्दाखेरि एकअर्काको बिचमा परस्पर चाहिँ प्रतिस्पर्धाको कारणले गर्दाखेरि देशमा सुशासन कायम हुन सकेन। यसरी देशमा सुशासन कायम हुन नसक्दै जाँदाखेरि सबैले नेपाली काङ्ग्रेसले यो देशमा शासन गर्न सक्छ त? नेपाली काङ्ग्रेसको अल्टरनेट चाहिन्छ कि चाहिँदैन? नेपाली काङ्ग्रेसलाई चाहिँ नि बलियो भयो कि कमजोर हुँदै गयो भन्ने कुरा चर्चै चलिरहेको छ। त्यही चर्चाका बिचमा महाधिवेशनबाट आउने नेपाली काङ्ग्रेसका महाधिवेशनमा आउने प्रतिनिधिहरू कस्ता छन् त भनेर हामीले हेरियो भने त्यही प्रतिनिधि आउने व्यक्तिहरू साम दाम दण्ड भेद कुनै पनि प्रकारले आफू नेतृत्वमा जानुपर्छ र नेतृत्वमा गएर अहिलेका नेताहरूले जे गरिरहेका छन् भनेको मतलब जसरी पनि धेरै पैसा कमाउने, जसरी पनि आफ्ना मान्छेलाई चाहिँ पदमा पुर्याउने, जसरी पनि कसरी हुन सकिन्छ देशलाई चुस्ने, त्यही गर्ने खालका व्यक्तिहरू फेरि महाधिवेशन प्रतिनिधि भएर आइरहेका छन्। पुराना काङ्ग्रेसीहरू जसले धेरै लामो समयसम्म सङ्घर्ष गरे, जसले देशको माया गर्छन्, जसले नैतिकताका कुरा गर्छन्, जसले राम्रो व्यवहारका कुरा गर्छन्, त्यस्ता काङ्ग्रेसीहरू बिस्तारै पछाडि पर्दै गइरहेका छन्। र खालि जसरी पनि जुन तरिकाले पनि गलत तरिकाले भए पनि, जसरी पैसा खर्च गरेर भए पनि, लुटपिट गरेर भए पनि, कसैलाई धम्काएर तर्साएर भए पनि महाधिवेशन प्रतिनिधि बन्नुपर्छ, केन्द्रीय सदस्य बन्नुपर्छ, जित्नुपर्छ र धन आर्थिक उपार्जन गर्नुपर्छ र शासक बन्नुपर्छ भन्ने मनस्थितिका व्यक्तिहरू मात्रै शासन सत्तामा पुगिरहेका छन् अथवा महाधिवेशन प्रतिनिधि हुँदैछन् र बिस्तारै तिनै मान्छे व्यक्तिहरू शासन सत्तामा पुग्छन्। त्यो नै देशकै लागि पनि र लोकतन्त्रको लागि पनि एउटा नराम्रो पक्ष हो, एउटा दुखद पक्ष हो। जब हामी महाधिवेशनको कुरा गरिरहेछौँ, नेपाली काङ्ग्रेसको महाधिवेशनमा विशेष फोकस गरिरहेका छौँ, त्यसमा महाधिवेशन प्रतिनिधि भएर आउने व्यक्तिहरूले को इमान्दार छ, को सक्षम छ, कसले देशहितको लागि सम्झौता गर्दैन, कसले यो देशको विकासमा साँच्चै नै योगदान पुर्याउन सक्छ, त्यस्ता क्यान्डिडेट खोज्नुपर्नेमा के खोजिरहेका छन् त भने कसले आफूलाई पद दिन्छ, कसले कोले जित्यो भने, को सभापति आयो भने आफू कुन चाहिँ नि पदमा पुग्न सकिन्छ, हैन, पार्टीभित्र अथवा चाहिँ नि सरकारमा कुन पदमा पुग्न सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ भन्ने जुन सोचहरू नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू, नेपाली काङ्ग्रेसका अन्य कार्यकर्ताहरूमा जुन सोच देखिएको छ, त्यसले छोटो टर्ममा सहज ढङ्गले हेर्दाखेरि फाइदा हुन्छ कि आफ्नो क्यान्डिडेटले जित्यो भने आफू पनि त्यो क्यान्डिडेटको नजिक होइन्छ, एउटा शक्तिमा पुगिन्छ अथवा पार्टीभित्र एउटा पदमा पुगिन्छ। तर त्यस्तो सभापतिको उम्मेदवार भोलि प्रधानमन्त्री बन्न सक्छ त? राष्ट्रिय राजनीतिमा भोलि चाहिँ नि आम निर्वाचनमा उसले पार्टीलाई जिताउन सक्छ त? र त्यस यदि भ्रष्ट मान्छे छ, खराब मान्छे छ, बदमासी गर्छ, जसो तसो गरेर चाहिँ नि उसले जहिले पनि आफ्नै मान्छेलाई मात्रै खुवाउँछ र हरेक कुरामा पैसा मात्रै खोज्छ भने त्यस्तो व्यक्तिलाई भोलि जनताले भोट दिन्छ नि त, मतदान गर्छ नि त। अनि यदि नेपाली काङ्ग्रेस चाहिँ नि, नेपाली काङ्ग्रेसमा एक प्रकारको सभापति, एक प्रकारको नेतृत्व, एक प्रकारको चाहिँ नि सेन्ट्रल कमिटी बन्ला, तर त्यो भोलि सत्तामा जान पाएन भने, सत्तामा जान सकेन भने त्यसपछिको समस्या के हुन्छ त? साधारणतया जनतालाई त्यसको केही पनि समस्या हुँदैन, तर अलि दूरदृष्टि राखेर हेर्ने हो भने नेपालको लोकतन्त्रलाई समस्या पर्छ, नेपालको सार्वभौम सत्तालाई समस्या पर्छ, नेपालका जनताका अधिकारहरूमा समस्या पर्छ। किनभने नेपाली काङ्ग्रेस त्यस्तो दल हो जसले यो कुराहरूमा सधैँ कन्टिन्युसली निरन्तर रूपमा लडाइँ लड्दै आइरहेको छ। त्यस कारणले आजको हाम्रो आग्रह के हो भने जसरी भए पनि कुनै पनि तरिकाले महाधिवेशन प्रतिनिधि भइसकेका व्यक्तिहरूले म कुन समूहले मलाई महाधिवेशन प्रतिनिधि बनायो, म कसरी महाधिवेशन प्रतिनिधि हुन गएँ भन्ने सोचेर गलत तत्त्वमा मतदान नगरौँ, गलत व्यक्तिलाई सभापतिमा नजिताउँ, गलत व्यक्तिलाई पदाधिकारीमा नजिताउँ र काङ्ग्रेसलाई सक्षम बनाउन सकौँ, काङ्ग्रेसलाई सुदृढ बनाउन सकौँ। नेपाली काङ्ग्रेस सक्षम र सुदृढ भयो भने जनताको लागि पनि फाइदा हुन्छ, देशको लागि पनि फाइदा हुन्छ भन्ने सोच राख्न सकौँ। यो कार्यक्रम तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।